सबैलाई मेरो नमस्कार। म सावित्री देवी न्यौपाने सदाझैँ आज पनि ज्येष्ठ नागरिक सम्बन्धी छोटो प्रस्तुति लिएर तपाईहरूमाझ उपस्थित भएको छु। आजको प्रस्तुति अगाडिको प्रस्तुतिभन्दा केही फरक छ, किनकि यो मैले सन् 2015मा एमएड अध्ययन गर्दाको क्रममा गरेको अनुसन्धानको बारेमा हो। यस अनुसन्धानले मुख्य जोड वृद्धहरूको स्वास्थ्य समस्या र त्यसको व्यवस्थापनमा दिएको छ। साथै उनीहरूले राष्ट्र, समाज र परिवारसँग के कस्ता अपेक्षा राखेका छन् र उनीहरूका वास्तविक आवश्यकता के के हुन् त आदि। यो अनुसन्धान सानै भए पनि समय सान्दर्भिक छ, त्यसैले यसबारे पुरा प्रस्तुत गर्न नसके पनि छोटकरीमा मुख्य मुख्य कुराहरू रिसर्च पोस्टरद्वारा प्रस्तुत गर्दैछु, जसको लागि तयार गरेको रिसर्च पोस्टर यस प्रकार छ। यसरी रिसर्च पोस्टर इङ्ग्लिसमा तयार गरे पनि प्रस्तुत गर्दा नेपाली र इङ्ग्लिस दुवै भाषाको प्रयोग गर्नेछु। अब म देखाएको रिसर्च पोस्टरमा लेखेको क्रमअनुसार छोटकरीमा प्रस्तुत गर्दछु। प्रस्तुतिको शीर्षक रहेको छ वृद्धहरूको स्वास्थ्य समस्या र त्यसको व्यवस्थापन। अब हामी इन्ट्रोडक्सनमा जाउँ। बुढ्यौली कुनै रोग व्याध नभई निरन्तर चल्ने प्राकृतिक प्रक्रिया हो, जसलाई हामीले चाहेर पनि रोक्न सक्दैनौँ। साथै उमेर बढ्दै जाने क्रममा शारीरिक र मानसिक समस्याहरू आउन थाल्दछ, जसका कारण व्यक्ति आफ्नो दैनिक क्रियाकलाप तथा आधारभूत कार्य समेत गर्न असक्षम हुन थाल्दछ। यसरी बुढ्यौली लाग्दै जाँदा व्यक्तिलाई रोगी जस्तै बनाइदिन्छ। यसै क्रममा अब यस अध्ययनको उद्देश्यलाई हेरौँ। ती यस प्रकार छन्। वृद्धहरूको स्वास्थ्य समस्याहरू के कस्ता छन् प्रश्न पार्ने, वृद्धहरूले ती स्वास्थ्य समस्याको व्यवस्थापन कसरी गरेका छन् प्रश्न पार्ने। अब यसरी नै हामी मेथोडोलोजी हेरौँ। मेथोडोलोजी भन्नाले अध्ययनको कार्यक्षेत्रमा गरिने सिस्टमेटिक साइन्टिफिक वर्क प्लान हो। यस अध्ययन पनि यस्तै वर्क प्लानद्वारा गरिएको छ। जस्तै यस अध्ययन चितवन जिल्लाको पदमपुरका वडा 3, 4 र 8 मा गरिएको हो। उत्तरदाता छनौट गर्दा सेम्पल रेन्डम लोटरी मेथडबाट लिएको छ। साथै तीनवटै वडाबाट पक्षपात रहित तरिकाले 200 जना 60 वर्षदेखि माथिका महिला पुरुष दुवैसँग प्रत्यक्ष अन्तर्वार्ता लिएर आवश्यक जानकारी तथा सूचना लिएको हो। साथै सम्पूर्ण सङ्कलन गरिएका जानकारी तथा सूचनालाई एमएस एक्सेलको माध्यमद्वारा विश्लेषण र आवश्यक बारग्राफ तथा टेबल तयार गरिएको छ। अब हामी विश्लेषणबाट प्राप्त नतिजातर्फ लागौँ। यस अध्ययनमा सहभागी उत्तरदाताबाट उपलब्ध सूचना तथा जानकारीको विश्लेषणबाट आएको नतिजालाई बारग्राफ र टेबलबाट देखाएको छ। साथै सहभागीहरूको स्वास्थ्य समस्याबारे यस रिसर्च पोस्टरको फिगर नम्बर 1 मा हेरौँ। यहाँ 32%लाई ग्यास्ट्राइटिस, 15%लाई ब्लड प्रेसर, 13%लाई सुगर, 10%लाई युरिक एसिड, 10%लाई मुटुरोग र 5%लाई श्वास प्रश्वास सम्बन्धी रोग यस अध्ययनले देखाएको छ। यसरी नै सहभागीहरूको उपचार पद्धतिको विश्वासलाई टेबल नम्बर 1 मा हेरौँ। 86% डाक्टरकोमा जाने, 13% धामी झाँक्री तथा तान्त्रिक पद्धतिमा मात्र विश्वास गर्ने र 1% डाक्टर र धामी झाँक्री तथा तान्त्रिक पद्धति दुवैमा विश्वास गर्ने यस अध्ययनले देखाएको छ। यसरी नै सहभागीहरूको स्वास्थ्य उपचारको लागि जाने समय तथा बानीबारे टेबल नम्बर 2 मा हेरौँ। 81% आवश्यक परेमा मात्र जाने, 10% कहिलेकाहीँ जाने र 4% एक वर्षमा जाने, 3% 2 वर्षमा जाने र 2% महिना महिनामा जाने यस अध्ययनले देखाएको छ। यसरी नै अब हामी वृद्धहरूलाई परिवारबाट गरिने सहयोगबारे यस रिसर्च पोस्टरको टेबल नम्बर 3 मा हेरौँ। वृद्ध महिलालाई पारिवारिक सहयोग यस प्रकार छ। 50%लाई बुहारीले, 37%लाई छोराले, 13%लाई छोरीले र यसरी नै पुरुष वृद्धलाई पारिवारिक सहयोग हेर्दा 48%लाई बुहारीले, 37%लाई छोराले र 15%लाई छोरीले सहयोग गरेको यस अध्ययनले देखाएको छ। यसै गरी सहभागी वृद्धहरूको आवश्यकताबारे टेबल नम्बर 4 मा हेर्दा 63%लाई स्वास्थ्य बिमा, 26%लाई पारिवारिक माया, 8%लाई आधारभूत आवश्यकताको व्यवस्थापन र 3%लाई बाँच्नको लागि अनुदान आवश्यक भएको यस अध्ययनले देखाएको छ। यसै गरी सहभागी वृद्धहरूको परिवारसँगको अपेक्षाबारे टेबल नम्बर 5 मा हेरौँ। 63%ले माया र आधार, 29%ले शारीरिक सेवा र 8%ले बाँच्नको लागि पैसाको अपेक्षा राखेको यस अध्ययनले देखाएको छ। अब हामी कन्क्लुजनमा पुगिसकेका छौँ। हेरौँ, वृद्धहरूमा फरक फरक स्वास्थ्य समस्याहरू भए पनि थोरैले मात्र नियमित स्वास्थ्य जाँच गर्ने र उनीहरूको पालन पोषण पनि फरक फरक हुँदो रहेछ। साथै उनीहरूका चाहना, आवश्यकता र अपेक्षा पनि फरक फरक हुँदा रहेछन्। यति भन्दै यस प्रस्तुतिलाई यहीँ विराम दिन चाहन्छु। साथै ज्येष्ठ नागरिक सम्बन्धी नयाँ नयाँ जानकारी लिएर तपाईहरूमाझ उपस्थित हुने बाचाका साथ कमी कमजोरीको लागि क्षमा माग्दै सुझाव तथा सल्लाहको प्रतीक्षामा छु। धन्यवाद।